च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई है यो नमस्कारद्वारा म अभिवादन टक्राउन चाहन्छु। विशेष म पुल बिजनबारी गोक समष्टिबाट बिलङ गर्छु। मेरो नाम भीम सुब्बा है। म पहिला हाम्रो पार्टीमा थिएँ है, तर आज म यो बीजीपीएम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा आज म सामेल बनिसकेको छु है। मैले झन्डा ग्रहण गरिसकेको छु र झन्डा ग्रहण गर्नु पछाडि मेरो है सबैभन्दा मनपर्ने पाटा बीजीपीएमका अध्यक्ष, जीटीए चेयरम्यान अनित थापाज्यूको त्यो महान भिजन है, जो उहाँको एउटा भनाइ छ, जो राम्रो काम गर्नु गाह्रो हुन्छ तर गाह्रो काम गर्नु छोड्नु हुँदैन भन्ने त्यो सिद्धान्तलाई आत्मसात गरेर हामी पनि हो राम्रो काम गर्नु गाह्रो हुन्छ तर हामी पनि त्यो कामलाई है हाम्रो समष्टिलाई राम्रो काम जति नै गाह्रो भए पनि गरौँ भन्ने जमर्को कसेर आएका छौँ भने र साथै हाम्रो यहाँ साथी है विनय सुब्बाज्यू जो फिलहाल समष्टिलाई उहाँले नेतृत्व गरिरहनु भएको छ र उहाँको नेतृत्वलाई पनि एउटा मन पराएर हामी आज यहाँ समावेश बनेका छौँ।
आज कतिजना जस्तोले जोइन
कतिजना?
हामी 12 जना
गर्नु, कुन कुन पार्टीबाट आउनु?
गोजामोमो अनि हाम्रो पार्टीको दुईटै फ्याक्सनबाट आज
यो गैजलेको उसबाट हो, रेडिकल गोक समष्टि
गैजले होइन, यो प्योर हजुर गोक पुल बिजनबारी गोक समष्टि।
कुन
तपाईँ हाम्रो पार्टीमा चाहिँ कति महिना तपाईँहरू बस्नु भएर चाहिँ फेरि यता आउनुभयो तपाईँहरू?
हाम्रो पार्टीमा हामी 7 महिना जति त्यहाँ कार्यरत बन्यौँ है, समष्टिमा हामी कार्यरत थियौँ।
अघि तपाईँको वक्ता हामीले सुने है, यहाँनिर हामीले एकपल्ट झन्डा पक्रेपछि हामी लड्थ्यो र हावाहुरीमा पनि हामी हिलिँदैन भन्नुहुन्थ्यो, तर
किन त्याग्नु भयो?
चट्टान भएर उफ्रिन्छु भने
चट्टान भएर उभिन्छु भन्नुहुन्थ्यो, तर तपाईँ त 7 महिनामा हिँडेर यता आउनुभयो त।
होइन, अब यो भन्नुको मतलब चाहिँ हाम्रो पार्टीमा हामी वास्तविक उहाँको त्यो एउटा के भन्छ मेडिकल क्याम्पपट्टि मात्रै हामी गएका थियौँ। वास्तविक इन्टेन्सली हामी यसरी पोलिटिक्स गर्छौँ कुनै गाउँमा होइन, हामी गर्छौँ भनेर गएका थिएनौँ र त्यहाँ हामीले त्यो एउटा के भन्छ मेडिकल क्याम्पपट्टि चाहिँ जोडेका थियौँ
अघि तपाईँको वक्तामा हामीले अर्को कुरा पनि सुन्यौँ, अनि थापाज्यूले त्यहाँ भिजिट गरेर हस्पिटलको प्रस्ताव राखेकोदेखि तपाईँहरू प्रभावित भएर यहाँ आउनुभयो। यदि त्यो प्रस्ताव नराखेको भए तपाईँहरू त्यही पार्टीमा बस्नुहुन्थ्यो कि आउनुहुन्थ्यो?
होइन। अब यस्तो कुरा त्यहाँ आउनुहुन्थ्यो नआउनुहुन्थ्योको कुरा होइन, तर हामीलाई त्यो जुन चाहिँ थियो त्यसमा चाहिँ उहाँको भिजनले दिएको नि त यत्रो हेर्नुहोस् 38 वर्ष भनेको सम्झिनुहोस् न, तपाईँ सायद 38 वर्ष पुग्नु भएको छैन होला सायद होइन, त्योभन्दा पनि अब 38 वर्ष भनेको कम होइन, त्यत्रो दिन पनि नहेरेको। जब कुनै कुरो हुन्छ सबैको समावेशी भएर नै एउटा कार्य हुन्छ नि, थुप्रो कारणले गर्दा हामी यहाँ छौँ भनेर मैले जनाइहालेँ है। एउटा कारण त्यो पनि हुन्छ, फर्स्ट कारण उहाँको त्यो जुन चाहिँ भनाइहरू, सेकेन्ड कारण साथी र थर्ड कारण हस्पिटल है, त्यो भिजन, थुप्रो कारणले गर्दा हामी यहाँ छौँ।
हाम्रो पार्टी त भर्खरै जन्मेको पार्टी हो, 1-1.5 वर्ष पनि अगाडि भइसकेको छैन। त्योभन्दा अगाडि तपाईँ कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो कि
त्योभन्दा अगाडि त हामी त गोजामोमो 2007 देखि हो
त्यो पनि किन छोड्नुभयो तपाईँले?
गोजामोमो। त्यो छोड्नुको पछाडि अब धेरै कारणहरू छ है, सायदै म आज यहाँ विस्तृत गरेर पनि भन्न सक्दिनँ होला है, कतिवटा कारणहरू छ। त्यो कारण म कुनै दिन ठुलो जनसभा हुन्छ नि, त्यस दिन म एकदम स्पिचद्वारा नै सम्पूर्ण कुरो जनाउनेछु।
भोलिको दिनमा यता पनि त्यस्तै कारणहरू भयो भने यता पनि छोड्नुहुन्छ
अब त्यो फ्युचर तपाईँले देख्नु भएको छ भोलिको दिन के हुन्छ।
होइन? तपाईँको स्पिचमा जुन प्रकारको थियो
अब मेरो अहिले त दृढ सङ्कल्प छ होइन,
होइन, त्यो पक्का हो, तर तपाईँको स्पिचमा जुन प्रकारले अघि तपाईँले यहाँनिर सम्बोधन गर्नुभयो होइन, अब एउटा चट्टान भएर एकपल्ट समातेपछि हामी छोड्दै छोड्दैन भन्नु, दुईपल्ट त भइसक्यो, यो सीमा तिनपल्ट भइसक्यो।
छोड्दैन
फेरि।
सायद हाम्रो पार्टी जोइन गर्नुभन्दा अगाडि 7 महिना अगाडि पनि तपाईँले यो शब्द त्यहाँ गर्नु पो भएको थियो किन भन्ने कुरा नि।
होइन। त्यहाँ हामी चाहिँ त्यो यस्तो प्रकारले प्रेसहरू आयो आएन, हामी साधारण गाउँले हिसाबले होइन, एउटा साधारण तहले। तर आज हामी यहाँ दार्जिलिङ एउटा जिटिए पहाडकी रानीको मुटुमा आएर भन्दैछौँ नि त। त्यति बेला पनि हाम्रो त्यो भए त हामी यहीँनिर प्रेस गर्थ्यौँ, तर त्यति बेला चाहिँ हामी अब के हो एउटा भने नि अघि सामाजिक कार्यक्रममा जोडिएर चाहिँ गरेको।
Thank you, thank you.